दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। आन्दोलनरत शिक्षकहरूले आज नेकपा एमालेको केन्द्रीय कार्यालयमा धरना दिँदै ज्ञानेन्द्रको स्वागत र्यालीबारे भारतीय मिडियाहरूले किन गरे राजतन्त्रको चर्चा, कारण छ यस्तो। कुनै पनि मन्त्री उपस्थित नभएपछि 15 मिनटका लागि स्थगित भयो संसदको बैठक। यसबारेमा विशेष जानकारी आजको समाचारमा। मिडियाले जलवायु परिवर्तनका मुद्दालाई विशेष कभरेज गर्नुपर्छ, अध्यक्ष बस्नेतको दावी। यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू राजा फर्काउन चैत्रबाट आन्दोलनमा उत्रिने। हुम्लाको रोडीकोटमा माटोको ढिस्कोमा पुरेर एकजनाको मृत्यु, चारजनाको घाइते। यसबारेमा पनि जानकारी आजको समाचारमा। राजसंस्था सपना होइन, नेपाली जनताको माग भएको धवल शमशेर राणाको दावी। मर्यादित र सभ्य भएर होली मनाउन प्रशासनको अनुरोध। यसबारेमा पनि विशेष जानकारी। दुर्गा प्रसाई, कमल थापा र राजेन्द्र प्रसाद लिगदेलको टक्राव। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। मन्त्रीहरू बैठकमा उपस्थित नभएपछि प्रतिनिधि सभाको आजको बैठक 15 मिनटका लागि स्थगित भएको छ। आज बुधबार बिहान 11 बजेका लागि बोलाइएको बैठक 11:30 बजेबाट सुरु भएको थियो। तर बैठकको सुरुवातमै नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उठेर बैठकमा मन्त्रीहरू नै अनुपस्थित नरहेको भन्दै प्रश्न उठाएपछि सभामुख देवराज घिमिरेले बैठक स्थगित गरेका हुन्। माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले सरकारले सदनलाई हेपिरहेको आरोप लगाएका छन्। सदन सुरु भएको छ तर यहाँ मन्त्रीहरू उपस्थित हुनुहुन्न। समितिका बैठकहरूमा मन्त्रीहरू आउनुहुन्न। उनले भने सरकार उपस्थित नभई बैठक सञ्चालन गर्न मिल्दैन। हाम्रो नियमावलीले पनि बैठक सञ्चालन गर्न दिँदैन, त्यसकारण यो बैठक चल्न सक्दैन। विपक्षी दलले सरकार अनुपस्थित भएको अवस्थामा बैठक सञ्चालन गर्न नमिल्ने भन्दै प्रश्न उठाएपछि सभामुख देवराज घिमिरेले 15 मिनटका लागि संसद बैठक स्थगित गरेका छन्। दर्शक महानुभाव, त्यसरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी रिटमा सुनाइ हुँदैछ। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको इजलासमा पेशी तोकिएको छ। मेयर शाहले बलिउड चलचित्र आदिपुरुष लगायत अन्य हिन्दी फिल्महरू नेपाली हलमा प्रतिबन्ध लगाउने निर्णय गरेपछि उक्त निर्णय विरुद्ध नेपाल चलचित्र संघ उच्च अदालत पाटन पुगेको थियो। उच्चले भारतीय चलचित्र लगायत सेन्सर बोर्डले स्वीकृति गरेका चलचित्र नरोक्न अन्तरिम आदेश दिएपछि मेयर शाहले अदालत र सरकार भारतको गुलाम भएको भन्दै आलोचना गरेका थिए। उक्त टिप्पणीपछि अधिवक्ता वर्षाकुमारी झाले 2080 असार 8 गते मेयर शाह विरुद्ध अदालतको अवहेलनामा कारबाहीको माग गर्दै रिट दायर गरेकी हुन्। दर्शक महानुभाव, त्यसगरी गत आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतार्थ जनलहर देखिएपछि गणतन्त्रका पक्षधरहरूले पनि शक्ति प्रदर्शन गर्न लागेका छन्। मंगलबार बसेको समाजवादी मोर्चाको बैठकले आगामी चैत्र 15 गते गणतान्त्रिक व्यवस्थाका पक्षधरहरूको प्रदर्शन गर्ने निर्णय गरेको हो। माओवादी केन्द्र, विप्लव नेकपा, नेसपा र एकीकृत समाजवादी सम्मिलित समाजवादी मोर्चाले गणतन्त्रको पक्षमा शक्ति प्रदर्शन गर्ने भएपछि राजसंस्था पुनर्स्थापनाका पक्षधर र गणतन्त्रवादी आम्ने सामनेको स्थितिमा पुगेका छन्। पछिल्लो समय देशमा व्याप्त व्यथितिले जनता आक्रान्त छन्। गणतन्त्र प्राप्तिको लामो समयपछि पनि देशमा सुशासनको प्रत्याभूति नहुँदा वर्तमान दल र नेताहरूप्रति जनताको विश्वास टुटेको छ। यसैबीच पूर्व राजाले आफूलाई साथ दिन सार्वजनिक रूपमै आह्वान गरेपछि राजावादी निकै हौसिएका छन् भने गणतन्त्रका पक्षधरहरूले चुनौतीका रूपमा लिएका छन्। पूर्व राजाको अभिव्यक्ति र सक्रियतापछि गणतन्त्रवादीहरूले त्यसलाई प्रतिवाद गर्न सडकमै ओर्लिने निर्णय गरेपछि अब दुवै पक्षको शक्ति प्रदर्शन हुने निश्चित छ। दर्शक महानुभाव, त्यसरी निर्वाचन आयोग विरुद्धको रिटमा सांसद तोसीमा कार्कीले मुद्दा जितेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डा तोसीमा कार्कीले 2079मा दायर गरेको रिटमा सर्वोच्च अदालतले उनको रिट जारी हुने फैसला गरेको थियो। न्यायाधीशहरू डा मनोज कुमार शर्मा र महेश शर्मा पौडेलले उनले दायर गरेको रिट जारी गरेका हुन्। मेडिकल काउन्सिल सदस्य हुँदाहुँदै 2079 सालको प्रतिनिधि सभाको निर्वाचनमा उम्मेद्वार भएको भन्दै आयोगले उनको उम्मेदवारी खारज गरेको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेश दिएपछि उनी चुनाव लडेकी थिइन्। सो मुद्दा सर्वोच्चले मंगलबार फैसला गरेको हो। कार्कीले यसअघि नै मेडिकल काउन्सिलले सदस्य पदबाट राजीनामा दिइसकेकी छन्।
दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो मंगलबार प्रतिनिधि सभाबाट पूर्व राजा अनि सत्ताधारी दल दुवैलाई चेतावनी दिएका छन्। प्रतिनिधि सभामा बोल्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्र उल्टाउने षड्यन्त्रमा नलाग्न चेतावनी दिए भने सरकारलाई निरङ्कुश नहुन चेतावनी दिए। उनले गणतन्त्रको उपलब्धिहरू गुम्ने खतरा बढ्दै गएको र सरकारको कुशासनले जनतामा असन्तोष बढाएको दावी गरेका छन्। प्रचण्डले 8 महिना अघि माइतीघर मण्डला सुनसान रहेको तर अहिले विभिन्न वर्ग र समुदायहरू आन्दोलित रहेको भन्दै आम नागरिकमा असन्तोष उच्च रहेको दावी गरेका छन्। अहिले मिटर ब्याज पीडितको आत्महत्या प्रयास, गुठी पीडितको सङ्घर्ष, लघुवित्त पीडितका समस्या, सहकारी ठगी, शिक्षण संस्थाहरूको हडताल, कृषकहरूको मर्माहत अवस्था, दलित र महिलाको आन्दोलन जारी रहेको प्रचण्डको भनाइ छ। यी सबै सरकारको व्यथितिप्रति जनताको आक्रोश झल्काउने घटना भएको भन्दै उनले प्रश्न गर्दै भने, के सरकारले जनतासँग संवाद गर्ने सामर्थ्य गुमाएको हो कि सरकार नै जनतालाई उपेक्षा गर्न चाहन्छ? पछिल्लो समय राजावादी गतिविधिहरू बढेको भन्दै उनले परिवर्तनको विरोधमा नलाग्न चेतावनी समेत दिएका छन्। हिजो बन्द कोठामा समेत डराउँदै राजतन्त्रको सपना देख्नेहरू आज सडकमा नारा लगाउन थालेको उनले बताए। इतिहासमा पटक पटक यस्ता षड्यन्त्रहरू भएको तर पछिल्लो 8 महिनाको सत्ताको चरित्रकै कारण राजवादीहरू उत्साहित भएको प्रचण्डको दावी छ। उनले गणतन्त्रलाई रक्तपातहीन विहीन रूपमा स्थापना गरिएको र नेपालमा राजतन्त्रको पुनरावगमन कल्पना पनि गर्न नसकिने स्पष्ट पारेका छन्। हिजो राजा हुँदा गणतन्त्रको माग गर्दा टाउको मोल तोकिन्थ्यो, तर आज राजावादीहरू सम्मानित संसदमा छन्। लोकतन्त्रका कारण उनीहरू बोल्ने अवसर दिएको हो, तर संविधान र लोकतान्त्रिक मूल्यहरूको उल्लङ्घन भयो भने क्रान्तिले फेरि शक्ति देखाउनेछ। सरकारले गैर जिम्मेवारीपन र प्रतिगमनकारी शैली अपनाएको आरोप लगाएका छन्। उनले सत्तारूढ दललाई लोकतान्त्रिक मूल्यहरूको निरन्तर अवहेलनामा संलग्न भएको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी दलका नेताको संसदमा सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्रीको अनुपस्थितिलाई संकेत गर्दै उनले सरकारले प्रतिगमनकारी नीति अवलम्बन गरेको दावी गरेका छन्। संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण विधेयकहरू अल्पत्र पारिएको तर बिचौलियाहरूको हितमा अध्यादेशहरू ल्याइएको भन्दै उनले सरकारको नीति निर्माण प्रक्रियामाथि प्रश्न उठाएका छन्। सङ्घीय निजामती विधेयक, विद्यालय शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण कानुन किन थन्काइएका छन्? सरकार संघीयतालाई असफल बनाउने षड्यन्त्रमा लागेको हो, उनले प्रश्न गर्दै भने। यदि सत्ताधारीहरूले अराजकता कायम राखे भने जनताको विकल्प खोज्ने बताउँदै उनले भने, आज सरकारको 2/3 घोडा बिचौलियाले दौडाइरहेका छन्। हिजो सरकार परिवर्तन गर्ने शक्ति उनीहरूसँग थियो, अब उनीहरूले नै सरकारलाई विचलित पार्नेछन्। उनले लोकतान्त्रिक शक्तिहरूलाई सचेत रहन आह्वान गर्दै यो समय सरकारको विरोध मात्र गर्ने होइन, प्रतिगमनकारी शक्तिहरूलाई समेत परास्त गर्न व्यापक रणनीति बनाउन जरुरी रहेको सुझाव दिएका छन्। देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सङ्कटमा परेको सङ्केत गर्दै उनले सरकारलाई अन्तिम चेतावनी दिए। जनताको बलिदानको उपहास सह्य हुनेवाला छैन। यदि सरकार सुध्रिएन भने सडकबाटै परिवर्तनको नयाँ युग सुरु हुनेछ। दर्शक महानुभाव, त्यसैगरी हजारौं मानिसले काठमाडौँको सडकमा ओर्लेर गरेको पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतले नेपालको वर्तमान राजनीतिक परिदृश्यको एउटा महत्त्वपूर्ण पक्षलाई उजागर गरेको छ। गहिराईमा विश्लेषण गर्दा निश्चित रूपमा नेपालको राजनीतिक दलहरूको आक्रमणीयता, भ्रष्टाचार र अनैतिक गतिविधिहरूको परिणामस्वरूप यो घटना भएको देखिन्छ। जनता एकपटक राजतन्त्रलाई अस्वीकार गरेर गणतन्त्रमा प्रवेश गरेको भए पनि अहिलेको राजनीतिक अस्थिरता र नेताहरूको व्यवहारले धेरैलाई निराशा बनाएको छ। नेपालका मुख्य राजनीतिक दलहरूले विगत 2 दशकमा मुलुकलाई स्थिरता दिन र जनताको आवश्यकतालाई सम्बोधन गर्न असफल भएको आरोप छ। गणतन्त्र स्थापना भएपछि नेतृत्वले जनताको आकांक्षा पूरा गर्नुपर्ने थियो, तर निरन्तर असफलता र शक्ति सङ्घर्षले राजनीतिक नेतृत्व कमजोर बनेको छ। विकास योजनाहरू कार्यान्वयन गर्ने र जनताको जीवनस्तर सुधार गर्ने दिशामा अपेक्षा अनुसार काम हुन नसक्दा जनतामा निराश व्याप्त छ। नेपाली राजनीति विगत केही वर्ष यता व्यापक भ्रष्टाचार र अनैतिक कार्यले आक्रान्त बनेको छ। सरकारी अधिकारी र नेताहरूले जनताको कल्याणमा भन्दा व्यक्तिगत स्वार्थमा ध्यान दिएर मुलुकको समृद्धिलाई बाधा पुर्याएका छन्। विकासका काममा ढिलाइ, सरकारी स्रोतको दुरुपयोग र पारदर्शिताको अभावले गर्दा जनतामा सरकारप्रति गहिरो अविश्वास पैदा भएको छ। यही भ्रष्टाचारले गर्दा जनतामा राजनीतिक दलप्रति वितृष्णा बढ्दै गएको देखिएको छ। नेपाली जनताले आजको राजनीतिमा देखिएको अस्थिरता र अनैतिकताको विकल्प खोजिराखेका छन्। ज्ञानेन्द्र शाहको स्वागत कुनै पार्टी वा विशेष राजनीतिक उद्देश्य भन्दा पनि जनताको असन्तोषको अभिव्यक्ति हो।
केहीले वर्तमान प्रणालीले काम नगरेको र नेताहरूले जनताको समस्यालाई सम्बोधन नगरेको महसुस गरेका छन्। यस्ता परिस्थितिमा उनीहरू आफ्नो विगततर्फ फर्किने र राजतन्त्रलाई वैकल्पिक व्यवस्थाको रूपमा हेर्ने मनोवृत्तिमा पुगेका छन्। ज्ञानेन्द्र शाहलाई समर्थन गर्नेहरूको विश्वास छ, राजतन्त्रमा बढी स्थिरता र पारदर्शिता थियो, वर्तमानको तुलनामा कम भ्रष्टाचार र दण्डहीनता थियो। तर के हो त सत्य? नेपालको राजतन्त्रलाई लामो समयसम्म मुलुकको राजनीतिक प्रणाली